Hello everyone and welcome back to Young Crafts Academy. So we are going to continue our part 2 of our video sensing. So let's get started. ल, सबभन्दा अगाडि हामी स्क्रिन आफ्नो सेयर गर्छौँ। ल, हामी अब आफ्नो scratch.mit.edu मा जाने, गएर हामी यहाँ क्रिएट जाने, हाम्रो स्क्रैच एडिटर ओपन हुन जान्छ। त्यसपछि एक्सटेन्सन कहाँबाट गर्ने भन्दाखेरि यहाँ लेफ्ट डाउन बटनतिर हामी यहाँ जाने अनि भिडियो सेन्सिङमा क्लिक गर्ने। सो लास्ट टाइम हामीले के के गरेका थियौँ त भन्दाखेरि एउटा सानो रिक्याप गरेँ। हामीले सबभन्दा पहिलो ब्लकमा भिडियो सेन्सिङ किन चाहियो भनेर हामीले यो कुराहरू डिस्कस गरेका थियौँ। त्यसपछि हामीले ब्लकहरूको बारेमा बुझ्यौँ। When video motion greater than 10 यो गरेर हाम्रो के हुन्छ। त्यसपछि चाहिँ हामीले अर्को ब्लकमा हामीले भिडियो मोसन अन स्प्राइटको बारेमा बुझेका थियौँ। हाम्रो मुभमेन्टहरूको डिटेक्ट गर्ने काम गर्छ। सो अहिले चाहिँ हामी अब के बुझ्न गइरहेको छौँ भने टर्न भिडियो अन अनि set video transparency to 50 भनेर बुझ्न गइरहेछौँ। सो योहरू चाहिँ के हो त, एकदम सिम्पल छ, अन्डरस्ट्यान्डेबल छ, केही अप्ठ्यारो छैन। So turn video on कति बेला गर्ने त, यो के गर्छ त टर्न भिडियो अनले? हामीसँग यसमा तिनवटा हुन्छ, अन भनेर हेर्नु है यहाँ, अन, अफ अनि अन फ्लिप भनेर। अब जस्तै हजुरको वेब क्याम हुन्छ नि, हामीले क्यामेरा मोबाइलमा हाम्रो क्यामेरा अन गरिसकेपछि हाम्रो अन हुन जान्छ क्यामेरा होइन अगाडिको, अनि अफ गरेपछि हाम्रो क्यामेरा अफ हुन जान्छ। अनि अन फ्लिप भनेको चाहिँ के हो भन्दाखेरि हामी सेल्फी खिच्छौँ नि त, अनि सेल्फीमा क्यामेरा स्विच गर्छौँ नि त होइन र। सो त्यही हो क्या, हाम्रो फ्लिप गर्ने, हाम्रो लाइक सेल्फी क्यामेरा जस्तै हुन्छ अन फ्लिप भनेर, हाम्रो उतापट्टि आउँछ क्यामेरा छ भने यदि। सो टर्न भिडियो अन, ल एकचोटि यसको बारेमा हेरौँ है। इभेन्ट्समा जाने अनि when green flag click, ल अहिले म मेरो भिडियो अन छ होइन, म अफ गर्छु। ल अब ठ्याक्कै मैले ग्रिन फ्ल्याग क्लिक गर्ने बित्तिकै मेरो हजुरले हेरिराख्नु भएको स्क्रिनमा मेरो भिडियो अफ हुन जान्छ है। हेर्नु है, ए भिडियो अफ भयो। अब ठ्याक्कै मैले यहाँ अन गर्छु है, यहाँ अन गरेर राख्छु। ल म ग्रिन फ्ल्याग क्लिक गर्ने बित्तिकै मेरो भिडियो अन हुन जान्छ, हेर्नु है। ए होइन र, कति सजिलो छ होइन टर्न भिडियो अन भनेर। हामी जस्ट यसको के होइन, हाम्रो कन्ट्रोल गर्ने काम गर्छ क्या वेब क्यामलाई। अन गर्नु पर्यो, अफ गर्नु पर्यो, स्विच गर्नु पर्यो, लाइक अगाडिबाट लिनु पर्यो भनेर हाम्रो के कसरी गर्ने भन्दाखेरि यो टर्न भिडियोको ब्लकले गर्दा हामी वेब क्यामलाई कन्ट्रोल गर्न सक्छौँ, यसरी गर्न सकियो। सो अर्कोमा हाम्रो के छ भन्दा सेट भिडियो ट्रान्सपेरेन्सी टु 50 भनेर छ। यो भनेको के हो भन्दाखेरि सो हाम्रो ट्रान्सपेरेन्सी भनेको चाहिँ कतिको हेर्ने के एपियर्स छ ट्रान्सपेरेन्सी। जस्तै कि अब हजुरहरूले अहिले एकदमै मधुरो देखिराख्नु भएको होला होइन, यो समथिङ लाइक 50तिर होला के। एकदमै क्लियर हेर्नु पऱ्यो भने मैले भिडियो ट्रान्सपेरेन्सी कति हाल्नु पऱ्यो भन्दाखेरि 100 राख्नु पऱ्यो के, अनि बल्ल मेरो फुल भिडियो एचडीमा आउँछ है, क्लियर आउँछ के। यसले के गर्छ, how much the camera appears on the stage, कतिसम्म हजुरले क्यामेराको क्वालिटी जस्तै एपियर्स कतिसम्म राख्ने हो भनेर कसरी गर्ने भन्दाखेरि यो भिडियो ट्रान्सपेरेन्सीको हेल्पले गर्दा हामीले गर्ने। सो एकचोटि हेरौँ है कसरी गर्ने भनेर। जब मैले ग्रिन फ्ल्याग क्लिक गर्छु, ग्रिन फ्ल्याग क्लिक गरिसकेपछि मैले भिडियो अन गर्छु। भिडियो अन गरिसकेपछि यसलाई चाहिँ मैले कतिमा राख्ने भन्दा 0मा राखौँ है। ल के हुन्छ त एकचोटि कोड बुझौँ है। When green flag click, job green flag click हुन्छ त्यसपछि हाम्रो भिडियो अन हुन्छ। भिडियो अफ अन गरिसकेपछि हाम्रो के हुन्छ भन्दा set video transparency to 0 भन्दाखेरि कसरी कतिको क्लियर, एकदमै फुल क्लियर हुन्छ क्या। अहिले जस्तै हजुरले मधुरो देखिराख्नु भएको होला, वाइट अलिअलि वाइट केही अगाडिबाट पर्दा जस्तो केही समथिङ लाइक त्यसै देखिराख्नु भएको होला होइन। अब हेर्नु है, अब ठ्याक्कै यो रन गर्ने बित्तिकै कस्तो क्लियर देखिन्छ। ल ए गो गरिदिन्छु है। ल ए हेर्नु, मैले स्प्राइटलाई डिलिट गरिदिन्छु अहिलेको लागि। ल ए हेर्नु, ठ्याक्कै हामीले एउटा ब्ल्याङ्क स्प्राइट बनाऊँ, ब्ल्याङ्क चुज पेन्टमा जाने अनि कोड जाने। ल फेरि एकचोटि इभेन्ट्समा जाने, when green flag click अनि टर्न भिडियो अन अनि सेट ट्रान्सपेरेन्सी टु। अब मैले जस्तै कि 70 राखेँ भने के हुन्छ त भन्नु त हजुरहरू। ठ्याक्कै हाम्रो भिडियो ट्रान्सपेरेन्सी कतिसम्म अलि अघिको हामीले हेरेको थियौँ नि त्योभन्दा अलि अझै मधुरो हुन जान्छ कि। हेर्नु है, ग्रिन फ्ल्याग क्लिक गरेँ मैले, ए भयो नि मधुरो हाम्रो वाइट, कस्तो वाइट कलरको अगाडि आयो जस्तो लाग्छ कि वाइट कलर छोपिया पेपरले छोपिया जस्तो लागिरहेछ होइन र। अब मैले ठ्याक्कै यसलाई 100 गरेँ भने फुल वाइट हुन जान्छ के। हेर्नु है, म ग्रिन फ्ल्याग क्लिक गर्छु, ए सबै वाइट हुन गयो नि होइन र। ठ्याक्कै मैले 0, अब 0मा राखेँ भने ठ्याक्कै हाम्रो पुरै क्लियर आउँछ। ए हाम्रो पुरै क्लियर आयो भिडियो हो। यही नै हाम्रो सेट भिडियो ट्रान्सपेरेन्सी टु भनेर समथिङ हजुरले जति भ्यालु हाल्नु पर्यो त्यति भ्यालु हाल्दा भयो। सो हामीले यो ब्लकको बारे पनि बुझ्यौँ होइन र। सो अब एउटा अझै एउटा कोड लेखौँ है। When green flag click, जब हाम्रो फ्ल्याग क्लिक हुन जान्छ त्यसपछि हामीले भिडियो अन गर्छौँ। टर्न भिडियो अन, हामीले भिडियो अन गरेँ, भिडियो अन गरेर एउटा लुप हालौँ, कन्ट्रोलमा जाने, फरएभर लुपभित्र हाल्ने, अनि कतिको ट्रान्सपेरेन्सीहरू के के हाल्नु पर्यो भनेर हामी सुरुमा when video motion on नै, म यो भिडियो मोसनलाई अन गर्छु, यसलाई चाहिँ यहाँ राख्दिनँ। सेट भिडियो ट्रान्सपेरेन्सी टु कतिको हाल्ने, 50कै हालौँ न अहिले। त्यसपछि एउटा फरएभर लुप हाल्ने, फरएभर लुपभित्र हामीले कन्डिसनहरू हाल्नुपर्ने हुन्छ, जस्तै कि हामीले if video motion is greater than 15 भनेर हालौँ। ल कन्ट्रोलमा जाने, if then कन्डिसनलाई भित्र हाल्ने, अनि अपरेटरलाई ग्रेटर देनको साइन हाल्ने। कतिको हुन्छ भन्दाखेरि हामीले 15 20 हालौँ ल, 20। अनि फेरि भिडियो सेन्सिङमा गएर when video motion on if then condition आइरहेको छ नि त, सो भिडियो मोसन हाल्नु पऱ्यो। यो हाम्रो जाँदैन, यो ब्लक हाम्रो जान्छ। ग्रेटर देन 20 then हाम्रो चेन्ज, हाम्रो साउन्ड हाल्छौँ एउटा प्ले साउन्ड पप भनेर, पप भनेर। ब्लकमा चेन्ज हामी राखेको छौँ, चेन्ज गर्नु पऱ्यो नि त। चेन्ज why by 20ले गरौँ ल, हेरौँ है। Sprite is greater than 20 then change play pop sound नै म स्प्राइटै लिन्छु एउटा। स्प्राइट हामी जाने, क्याट हाम्रो क्याट लिएर आउने, क्याटमा कोड हालिदिने, यसलाई कोड यसरी गरेर ड्र्याग ड्रप गरिदिने, यसको भित्र हालिदिने। ल यसमा आयो, यसलाई डिलिट गरिदिउँ हामी। Yes delete this, yes I want to delete this. Motion sprite is greater than 20। ल ए हाम्रो त वाइको पोजिसन चेन्ज भएछ, प्ले साउन्डै भयो अन्टिल डन। ल यसलाई यहाँ राखिदिउँ, यहाँ राखिदिउँ। ल हेर्नु है, ए म मुभमेन्ट गरिरहेको छु नि, हाम्रो वाइ कता गइरहेको छ त भन्दाखेरि 20तिर गइरहेको छ। यसलाई मैले 10 बनाएँ। ल हाम्रो साउन्ड चाहिँ साउन्ड ब्लकलाई अहिले हटाइदिउँ। ल यसरी फेरि प्ले गरौँ। मैले यहाँ राखेँ बिरालो होइन, एकचोटि रन गरौँ है। ग्रिन फ्ल्याग क्लिक गर्छु, मुभ गर्छु। ए हामी जति हाम्रो जब ग्रेटर देन 20 हुन जान्छ नि त्यति बेला हाम्रो बिरालो माथितिर जान्छ क्या। चेन्ज why by 10 भनेर आउँदो रहेछ होइन र। ए हो, हजुरहरूले पनि यसै यसै गरी कोडहरू बनाउ, यसरी गरेर हजुरहरूले भिडियो सेन्सिङको ब्लकहरू युज गर्न सक्नुहुन्छ। So thank you so much everyone.